काठमाडौँबाट सामान आइसक्यो RTRK institute of होटल management टुरिज्मको। ल आयो है आयो, काठमाडौँबाट RTRK होटल्सको लागि नयाँ मेसिन आयो, नयाँ मेसिन आयो है, नयाँ मेसिन आयो।
पिज्जाको भन्नु न, पिज्जा सिक्नेहरूलाई आउनु होला बेकरी।
ल स्पेसल पिज्जा बेकरीको लागि नयाँ मेसिन आइसकेको छ, सम्पूर्णलाई जानकारी गराउन चाहेँ मैले है। ल धमाधम स्पेसल पिज्जा र स्पेसल बेकरी क्लास चाहिँ हुनेछ र यसरी चाहिँ आइसकेको। कति केजी जति छ होला यो? अरे वाह, अरे वाह, बिस्तारो बिस्तारो,
कति केजी छ भन्नु न, कति लगभग एक क्विन्टल?
ए बढी नै छ, कति छ? बढी छ एक क्विन्टल भन्दा।
के भन्छ त्यत्रो त छैन होला।
अरे बिचरा, एक क्विन्टल रे,
एक क्विन्टल भनेको कति हो?
उठाएको होइन,
100 केजी। सुन्नुहोस् न, एक क्विन्टल भनेको कति किलो भनिदिनु।
ल अब भित्र।
100 किलो हो।
100 किलो हुन्छ एक क्विन्टल।
नमस्कार, म ग्यास्ट्रोनोमी सेफ प्रेम तुम्बापु, RTRK होटल स्कुलको एमडी फाउन्डर। र आज तपाईँले मेरो अगाडि चाहिँ एउटा ठुलो बक्स देखिरहनु भएको छ। सो यो आज मात्रै आइपुगेको छ हाम्रो RTRK होटल स्कुलमा र हामीले हाम्रो RTRK होटल स्कुलमा अध्ययनरत र आउने विद्यार्थीहरूका लागि चाहिँ क्वालिटी इन्हान्स गर्नका लागि हामीले एउटा मेसिन, नयाँ मेसिन मगाएका छौँ र त्यो मेसिन के हो म तपाईँहरूलाई अनबक्सिङ गरेर देखाउनेछु। र सुरुवात गरौँ ढिलो नगरिकन। र यो चाहिँ मजाले प्याकिङ गरेर पठाउनु भएको छ उहाँहरूले, एकदमै यो लाएर यसलाई चाहिँ बिस्तारो पालै पालो यसरी निकाल्नु पर्ने रहेछ। Let's see, केही फरक पर्दैन। यस, ओके, एकदमै हार्डली प्याक गरेको रहेछ। So let's see, wow, एकदमै काँटीहरू टन्नै छ है। सो यसलाई मैले माथिको प्याकलाई उकाएँ र यसलाई कभर गर्नको लागि चाहिँ मजाले यो अझै यो यतापट्टि निक्लिन्छ अनि त्यसपछि सर्लक्क हामी गर्नेछौँ है। यो माथिको पार्ट हो होइन, उहाँहरूले चाहिँ यो नहल्लियोस् अथवा हल्लिँदाखेरि पनि डेलिभरीमा चाहिँ मेसिनलाई अप्ठ्यारो नपरोस् भनेर चाहिँ यो गर्नुभएको रहेछ। सो हेर्न सक्नुहुन्छ, यो तपाईँहरूले अन्दाज गरिसक्नु होला कि यत्रो ठुलो मेसिन होइन, झन्डै मेरो यहाँसम्म आएको छ मेरो हाइटको, र कति केजी जति होला तपाईँले अन्दाज गरेर कमेन्ट गर्नुहोला। र म तपाईँहरूलाई अब साइडको देखाउनेछु है, यतैपट्टिको अगाडिको यो साइड साइडको खोलेर देखाउनेछु। ओके ओके, निकै गाह्रो रहेछ गर्नुलाई चाहिँ, मुस्किलले। अब बक्स ओपन हुन आँट्यो है, एकदमै सरप्राइज के होला कमेन्ट गरिदिनुहोस् त फटाफट। ल यसलाई अगाडिबाट चाहिँ यस, अगाडिको भाग खुल्यो। सो फाइनली हामी चट्टसँगले यसलाई अगाडि भाग ढ्यान खोलौँ है। आम्मामा, खुल्नै मान्दैन त, खुल्नै मानेन त। यहाँ चाहिँ हाम्रो दुईवटा प्याकेट छ है, हामीले दुईवटा ल्याएका छौँ। यो एउटा प्याकेट छ, यो पनि अहिले म खोलेर देखाउँछु अनबक्सिङ गरेर है। ल ल, यो चाहिँ हाम्रो स्पाइरल डो मिक्सर भन्छ यसलाई चाहिँ है। तपाईँहरूले यताबाट अलिकति देखाइदिनुहोस् ल अगाडिबाट। यो चाहिँ हाम्रो स्पाइरल डो मिक्सर हो। यहाँ चाहिँ स्पेसल्ली हामीले चाहिँ पिज्जाको डो बनाउनलाई, बेकरीको लागि ब्रेडहरू बनाउनको लागि चाहिँ हामीले यो डो चाहिँ हामीले तयार यस डोबाट चाहिँ हामीले काम गऱ्यौँ भने एकदमै क्वालिटी इन्हान्स पाउन सक्छौँ। हेर्न सक्नुहुन्छ है, पुरै मजाले। ल ल यसको क्यापेसिटी यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ देखाउनु होला है। मजाले छ यसको क्यापेसिटीहरू होइन। एचएस यो 20 लिटरको हो यो होइन। र यसले चाहिँ तपाईँको डेढ के अरे 8देखि 10 केजीसम्म डो मिस्छ।
ए, यसको वेट 90 केजी।
र यसको टोटल वेट चाहिँ 90 केजी र यस्तो छ एकदमै। यो चाहिँ हजुर, यो चाहिँ कमर्सियल हाम्रो यो चाहिँ के भयो त मेसिन भयो स्पाइरल डो मिक्सर।
आज सबै पूजाको दिन।
र सम्पूर्णलाई म यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छु। अब हाम्रो आरटिआरके होटल्समा नयाँ मेसिन जडान भइसकेको छ र त्यो नयाँ जडान मेसिन सँगसँगै अब हामीले पिज्जा स्पेसल कोर्सलाई, हामीले बेकरीका स्पेसल कोर्सहरूलाई हामीले एकदमै स्मुथ रूपमा अगाडि बढाउनेछौँ। र तपाईँहरू यदि आरटिआरके होटल्समा चाहिँ आएर अध्ययन गर्न चाहनुहुन्छ भने तपाईँहरूले कमर्सियल फिल गर्नुहुनेछ भन्न चाहन्छु। अनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो है, हामीलाई सल्लाह सुझाव र सपोर्टको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्तमा हाम्रो अर्को पनि छ है, अर्को मेसिन यहाँनिर छ। सो यसलाई पनि म अनबक्सिङ गर्न चाहन्छु। ओके,
यो चाहिँ मैले छोरालाई सरप्राइज गिफ्ट दिएको ल
यो हाम्रो स्ट्यान्ड भयो। ल, यो चाहिँ हाम्रो स्पेसल पिज्जाको लागि सावल है, किनभने यो चाहिँ दुलो दुलो भएकोले चाहिँ जति पनि एक्सेस डस्टहरू चाहिँ झरेर चाहिँ हाम्रो पछि पिज्जामाको मुनि बेसमा चाहिँ धेरै डस्टिङहरू हुँदैन, त्यसर्थ यो हामीले प्रयोग गर्नको लागि सक्छौँ। र यसको लागि चाहिँ ह्यान्डल यहाँ छँदैछ, यो हामीले जोडेर चाहिँ टक्क लगाउनु पर्ने हुन्छ है। यहाँनिर यसको म्यानुअलहरू छ। यो चाहिँ स्पाइरल मिक्सरको अपरेसनल म्यानुअल छ। अनि यहाँभित्र पनि यो चाहिँ यसको मुनिको चाहिँ यो हो होइन। हामीले यहाँनिर हेर्नुहोस्, एउटा हाम्रो सिङ्गल हुक छ होइन। यहाँनिर तपाईँको चाहिँ 20 लिटर जति चाहिँ यो हुन्छ है। अनि यो चाहिँ हाम्रो चाहिँ के छ हजुर, अनि यो चाहिँ हाम्रो टाइमर पनि छ यहाँनिर है।
क्वालिटी पनि दामी आउँछ।
टाइमर सेट पनि गरेर गर्न सक्छौँ होइन, टाइमर सेट पनि गरेर गर्न सक्छौँ। अनि यो चाहिँ स्लोमा हो, यो अलिकति हाई स्पिडमा बटाउन सक्छौँ। यो स्टप हो, यो चाहिँ इमर्जेन्सी हो, इमर्जेन्सी अफ गर्नु पर्यो भने चाहिँ होइन, यसलाई चाहिँ हामीले यसरी तानिदिने है। ओके, सो यो कतिको चल्दो रहेछ होइन, यसलाई एकचोटि हामी हजुर ल पूजा गरिहाल्नुहोस् त म्याडम। मेसिनलाई पनि पूजा गरिसक्यो। अब एकचोटि यसको टेस्ट ड्राइभ गर्ने हो है। यो चाहिँ अब अझै स्पिड बढाउनु पर्यो भने चाहिँ यसले स्टप गर्नु पर्यो भने स्टप भयो। अब यो चाहिँ टाइमर पनि हामीले सेट गर्न सक्छौँ, कति मिनटको लागि चाहिँ हामीले चाहिँ यसलाई गर्ने हो भनेर होइन। अब तपाईँको इमर्जेन्सी अफ गर्नु पऱ्यो भने यसले अफ भइहाल्छ है। ओके, ल हामी ल अनि अर्को चाहिँ यो चलिरहेछ, चलिरहेको बेलामा होइन यो यसरी उठायो भने अटो अफ हुन्छ है। जब यो झर्छ अनि मात्रै यो चाहिँ चल्छ है। एकदम अटोमेटिक मेसिन हो यो। ल यहाँबाट टाइमर हामीले कति सेटमा राख्न सक्छौँ, टाइमर सेट गर्न सक्छौँ होइन। ल thank you so much.